समझदार व्यक्तिका 5वटा गुणहरू। नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, आजको भिडियोमा मैले समझदार व्यक्तिमा यस्ता गुणहरू हुन्छन्, यी गुणहरू छन् भने हामी चाहिँ समझदार व्यक्ति मानिन्छौँ। व्यक्ति नारी होस् वा पुरुष, बालक, युवा, वृद्ध जोसुकै भए पनि यी समझदारी असमझदारी जस्ता गुणहरू देखा पर्ने गर्छन्। यदि यी 5वटा गुणहरू छन् भने ती व्यक्तिहरूलाई हामीले समझदार व्यक्ति भनेर बुझ्न सकिन्छ। धेरै गन्थन नगरिकन म चाहिँ भिडियोतर्फ नै प्रवेश गर्न चाहे। त्यसै मध्येको पहिलो नम्बरमा रहेको छ कम बोल्ने, धेरै सुन्ने र अझै धेरै काम गरेर देखाउने व्यक्ति समझदार व्यक्ति कहलिन्छन्। यी व्यक्तिहरू अलि फरक खालका गुणहरू हुने गर्छन्। समझदार व्यक्तिमा बोल्न कम बोल्छन्, तर यिनीहरू के गर्छन्, गरेर धेरै देखाउँछन्। ती व्यक्तिलाई हामीले समझदार व्यक्तिका रूपमा चिन्छौँ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ ज्यादै पढ्ने। समझदार व्यक्तिहरू अत्यन्तै अध्ययनशील हुन्छन्। उनीहरूले केही न केही सिक्ने, केही न केही कुराहरू ज्ञान आर्जन गर्ने उनीहरूको बानी हुन्छ। उनीहरूमा म जस्तो कोही छैन भन्ने खालको घमण्ड पनि हुँदैन। एकदमै जीवन हो, निरन्तर सिकिरहनुपर्छ। हामी कहिल्यै पनि सबै ज्ञानले भरिपूर्ण हुँदैनौँ भन्ने खालको एउटा उनीहरूमा गुण हुन्छ। त्यसकारण उनीहरू ज्यादै पढ्ने, सिक्नका लागि तल्लीन रहने, म जस्तो कोही छैन भन्ने खालको घमण्ड उनीहरूमा हुँदैन। हेर्नुहोस् है साथीहरू, यस्ता गुणहरू आफूमा छन् कि छैनन् त? यी गुणहरू छन् भने पक्कै पनि हामी पनि के हौ, समझदार हौँ, म पनि समझदार रहेछु भनेर आफूलाई निहाल्दै गर्नुहोस्। यदि यी गुणहरू छैनन् भने आफूमा चाहिँ अब समझदार बन्ने खालका गुणहरूलाई चाहिँ अपनाउन सकिन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ कुनै पनि सपना हुन्छन् नि, आफ्ना इच्छा रहर हुन्छन् नि, खुल्ला आँखाले सपना देख्ने के, निदमा होइन। निदाएपछि त हामीले अनेक तरहका स्वर्ग, ए सोच्दै नसोचेको के के देख्छौँ, के के देख्छौँ, त्यस्तो होइन। खुल्ला आँखाले सपना देख्ने व्यक्ति समझदार व्यक्ति कहलिन्छन्। खुल्ला आँखाले भनेको आफूलाई चाहेको, आफूलाई मन लागेको, मन परेको कुराहरू उनीहरू आफू परिश्रम गरेर त्यसलाई चाहिँ प्राप्त गर्ने। खुल्ला आँखाले सपना देख्ने, म यस्तो गर्छु भनेर एउटा अठोट लिएपछि, एउटा लक्ष्य लिएपछि लक्ष्य त्यो गन्तव्यतर्फ चाहिँ आफ्नो लक्ष्य पुरा गर्नतर्फ तल्लीन रहने व्यक्ति पनि समझदार व्यक्तिका रूपमा कहलिन्छन्। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ, चौथो नम्बरमा, यो एकदम महत्त्वपूर्ण छ, असफलतासँग नडराउने। असफलता स्वीकार्न मान्छेलाई एकदम डर लाग्छ नि। ला यस्तो भयो भने के गर्ने होला, यस्तो हुन्छ कि, पहिल्यै वनको बाघले खाने हो कि होइन, मनको बाघले चाहिँ खाइदिने, त्यस्तो खालको हाम्रो बानी छ भने हामी चाहिँ समझदार भएनौँ। असफलतासँग नडराउने। सफलता असफलता भनेका एक रथका दुईटा पाटा भनौँ अथवा पाङ्ग्रा जस्तै हुन्। असफल भए सफल हुन्छौँ, तर सिधै असफल हुन्छ कि भनेर डराउने गरियो भने हामी समझदार हुन सक्दैनौँ। त्यही भएर असफलतासँग नडराउने व्यक्ति पनि समझदार व्यक्ति हो। असफल भइहाल्यो अहिले भने अर्कोचोटि प्रयास गरी सफल भइन्छ भने सकारात्मक सोच राख्छ भने त्यो व्यक्ति के हो, समझदार हो। त्यस्तै गरेर 5 नम्बरमा एक्लै बस्न रुचाउने। हुन त यस्तो एकान्तमा बस्ने, एक्लै बस्ने व्यक्तिलाई कतिले गलत रूपमा पनि बुझ्छन्, एकलकाटे भनेर पनि एउटा छुट्टै ट्याग लगाउँछन् होइन। त्यही पनि जो व्यक्ति एक्लै बस्न रुचाउँछ होइन, त्यो व्यक्तिले चाहिँ कतिपय आफूभित्र भएका क्षमता प्रतिभाहरूलाई चाहिँ उसले उजागर गर्न सक्ने, आफूले के गर्न ठिक छ, के गर्न ठिक छैन, के राम्रो के नराम्रो पत्ता लगाउन सक्ने भएको कारणले पनि एक्लै बस्न रुचाउने हुन्छन् समझदार व्यक्तिहरू। त्यो समझदारीको एउटा गुण हो यो पनि। कहिले आफूले जीवनमा गरेका गल्ती कमी कमजोरीहरूलाई सच्याउने र अझै राम्रो बनाएर अगाडि बढ्नका लागि र आफ्नो जीवनको त्यो अमूल्य पलहरूलाई खेर जान नदिनका लागि एक्लै बस्नु पनि राम्रो मानिन्छ। तब समझदार व्यक्तिमा एक्लै बस्न रुचाउने गुण पनि रहेको हुन्छ। फेरि एकचोटि म सरस्वती भन्न चाहन्छु, कम बोल्ने, धेरै सुन्ने र त्यहाँभन्दा धेरै पनि काम गरेर देखाउने एउटा गुण हो। दोस्रो नम्बरमा ज्यादै पढ्ने, केही न केही कुराहरू ज्ञान आर्जन गरिरहने, घमण्डी नहुने, म जस्तो कोही छैन भनेर घमण्ड नगर्ने, सपना खुल्ला आँखाले देख्ने। चौथो नम्बरमा चाहिँ असफलतासँग नडराउने र एक्लै बस्न रुचाउने। यी 5 प्रकारका गुण छन् भने त्यो व्यक्तिलाई हामीले समझदार व्यक्ति भनेर चिन्दा रहेछौँ। नमस्कार साथीहरू।
हेरेर साथ दिनुभयो। यस्तै खालका भिडियोहरू म फेरि पनि लिएर आउनेछु। हेर्दै रहनुहोला, हाम्रो युट्युब च्यानलमा जोडिरहनुहोला।